भन्नुभयो अलच्छिना जनाउँछस् तैँले धेर, अब तेरो बुढा त्यत्रो त्यत्रो आरोही गर्ने त्यत्रो त्यत्रो मान्छेकोमा पैसा नभएर कसो हामीसँग चाहिँ पैसा हुन्छ र माग्छस् भनेर। त्यस्तै अब यतिखेर मैले अब त्यस्तो भन्न त नमिल्ने हो, अब त्यस्तै त हो नि।
बुझेर चाहिँ अनि हजुरहरूलाई चाहिँ अब पत्रकार मित्र साथीहरूलाई चाहिँ हामीले इन्फर्म गरेको, किनकि मेन अब नेपालको मेन गहना हो नि त उहाँ त। अनि उहाँ चाहिँ यस्तो अवस्थामा देखेर चाहिँ हामीले केही उहाँलाई केही सहयोग मिल्छ कि भनेर चाहिँ हामीले हजुर पत्रकार।
उहाँहरूलाई चाहिँ हामीले चाहिँ केही हाम्रो टिमबाट अलिकति धेर थोर सहयोग चाहिँ गरिदिएको छु र हामीले चाहिँ उहाँहरूलाई हाम्रो यो चुनिखेल वडाबाटदेखि लिएर हरेक क्षेत्रबाट चाहिँ अलिकति उहाँहरूलाई अलिकति सहयोग गरिदियोस् भनेर चाहिँ हाम्रो चाहिँ एउटा पहल।
हिमाल आरोही हो। आफ्नो देशदेखि लिएर विदेश, पाकिस्तानी, इन्डिया जुनसुकै ठाउँको पनि एकदम क्रिटिकल समयमा उच्च जोखिम, आफ्नो ज्यान जोखिममा राखेर केही देशहरूको लागि अलिकति राम्रो।
काम हेर्दाखेरि कति ठुलो काम छ, हो कि होइन? त्यो हामीले पनि सोच्नु सकिँदैन नि त्यस्तो काम त होइन। अब त्यस्तो काम गर्ने मान्छे अब यस्तो स्थितिमा बस्दाखेरि होइन, यस्तो अवस्थामा हामीलाई पनि अलिकति जति सकिन्छ हामी टोलवासी भएको भएर सहयोग गर्ने हिसाबले।
पीडित व्यक्तिलाई चाहिँ इन्टरभ्यू लिइरहनु भएको छ। उहाँ भनेको एउटा पीडित व्यक्ति भन्न मैले चाहेँ। कसरी भन्दाखेरि एउटा देशको लागि एउटा एभरेस्ट माउन्टेनमा क्लाइम्बिङ गरेर सातौँ आठौँचोटि क्लाइम्बिङ गरेर पनि तपाईँको देशले कुनै पनि देशको लागि चाहिँ उसले योगदान दियो होला, आफ्नो सङ्घ संस्थाबाट कसरी पुग्यो के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर देशकै लागि त तिनीहरूको।
दर्शकहरू, यतिखेर फ्रेममा जुन हाम्रो पीडित हुनुहुन्छ पासाङ तेन्जिङ शेर्पाज्यू, उहाँको विशेष पनि हुनुहुन्छ, उहाँसँग पनि छोटो हामी केही जानकारी लिनेछौँ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम शर्मिला,
शर्मिला के?
शर्मिला राई शेर्पा, पहिले राई अनि पछिबाट शेर्पा भएको।
शर्मिला राई शेर्पा। हजुर, हजुरको मेन पहिला माइत चाहिँ कहाँ हो?
हजुर, मेरो खोटाङ हो।
हजुरहरूको बिहे भएको चाहिँ कति भयो?
हाम्रो बिहे भएको अब 6 वर्ष भयो।
6 वर्ष।
हजुर।
जस्तो अब उहाँले धेरै अब देशको नाम चिनाउनुको लागि धेरै चाहिँ जस्तो हिमाल चढ्नेदेखि लिएर धेरै कामहरू गरिरहनु भएको रहेछ होइन।
हजुर।
अब उहाँ अहिले दुःख अवस्थामा हुनुहुन्छ। तपाईँहरू अहिले एउटा जस्तो भनौँ न न्याय पाइरहनु भएको छैन, एउटा जुन सुविधा पाउनुपर्ने त्यो पाइरहनु भएको छैन, के भन्न चाहनुहुन्छ?
हजुर।
हजुरहरू त एकदम पीडित हुनुहुन्छ, हजुरहरूलाई सहयोगको जरुरी छ यतिखेर। पक्कै पनि हाम्रो यो भिडियो चाहिँ मनकारी व्यक्तिहरूले जसरी आज राहत लिएर आउनुभयो, हाम्रो मनकारी हाम्रो सरहरूले राहत लिएर आउनुभयो, यसरी नै हाम्रो देश विदेशदेखि चाहिँ हजुरहरूलाई हेरिरहनु भएको होला होइन।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सहयोगको लागि?
उहाँहरूलाई त्यही हो, अब के अरे हामी यसरी बसिरहेछ अहिले, अब एकदम गाह्रो भइरहेछ अहिले यतिखेर। अब भन्दाखेरि अब त्यही त हो, मान्छेहरूले अब बिचमा म यसरी बिराम भएर उ गर्दाखेरि कसैलाई अस्ति त्यसरी बिराम भयो अनि मलाई एकदम पैसाको खाँचो छ, पैसा दिनु न भनेर मैले एउटा दिदी हुनुहुन्थ्यो, त्यो दिदीहरूलाई भन्दाखेरि त्यो दिदीले भन्नुभयो अलच्छिना जनाउँछस् तैँले धेर, अब तेरो बुढा त्यत्रो त्यत्रो आरोही गर्ने त्यत्रो त्यत्रो मान्छेकोमा पैसा नभएर कसो हामीसँग चाहिँ पैसा हुन्छ र माग्छस् भनेर। त्यस्तै अब यतिखेर मैले अब त्यस्तो भन्न त नमिल्ने हो, अब त्यस्तै त हो नि। के अरे अहिले अब त्यस्तो सबैले सहयोग गरिदिनु यताउता, अब नेपाल सरकारबाट सहयोग गर्नु, अहिले म पीडित छु भन्न त अब अलिक नसुहाउने खालकै हो। अब मान्छेले भन्छन् त्यसले नसही नसही पनि भन्यो यता त्यता भनेर भन्छन्। अब त्यही त हो, पैसा भनेको हातको मैला कहिले हुन्छ कहिले हुँदैन। यतिखेर चाहिँ अब त्यस्तै हो, ऊ छ नै भन्नु पर्ला।
सर, हजुर के भन्न चाहनुहुन्छ जुन अहिले पीडित हुनुहुन्छ होइन, जुन पाउनुपर्ने तपाईँले जुन फेसिलिटी पनि पाउनु भइरहेको छैन, आफ्नो अफिसबाट नेपाल सरकारबाट पनि पाइरहनु भएको छैन, जुन नेपालको लागि चाहिँ केही नामको लागि पनि तपाईँले धेरै पैसाको लागि मात्र नभएर नामको लागि पनि भन्नुभयो हजुरले होइन, एउटा देशको लागि चाहिँ नाम उच्च पार्नको लागि तपाईँले त्यत्रो दुःख गर्नुभयो, अब जुन पाउनुपर्ने सुविधाहरू अहिले केही पनि पाउनु भएको छैन। यसरी चाहिँ जस्तो मानौँ अहिले अब यस्तो अवस्थामा बसिरहनु भएको छ होइन, जुन हामीलाई हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अफिसले भन्दा पनि अब नेपाल सरकारले अलि हेरे उ गरे राम्रो भन्ने हाम्रो त अब अफिसको त त्यो नै नगरौँ।
अफिसले दिनुहोस् अब अहिले।
अब अफिसले हेरेन यताउता, अफिसले दिएन भन्ने भन्दा पनि नेपाल सरकारले हेरेको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ त।
प्रमाणपत्र छ भने देखाउनुहोस् न, देखाउनुहोस् न।
हजुर, प्रमाणपत्रहरू छन्।
भित्र रहेछ र खिच्ने कि?
भित्र छ, धेरै छ, भित्रै खिचेको।
दर्शकहरू, यतिखेर चाहिँ हाम्रो माझमा हुनुहुन्छ पाँचजना सरहरू जो एकदमै मनकारी व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ पासाङ तेन्जिङ शेर्पाज्यूलाई चाहिँ केही राहतहरू लिएर आउनुभएको छ। उहाँहरूलाई स्वागत गरेर स्वागत छ हजुरहरूलाई।
Thank you.
धन्यवाद।
धन्यवाद।
सरहरूको नाम क्रमसँग भनिदिनुहोस् न। हजुरको नाम?
ए नमस्ते, मेरो नाम चाहिँ हिराकाजी रेग्मी मगर, मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 6, नेकपा वडा कमिटी अध्यक्ष। मेरो आफ्नो पनि एउटा जिम्मेवारी छ, मेरो सोलुखुम्बु हो, तर हाल म यहाँ कपन 11 मा बसोबास गर्छु भन्दै अब उहाँको परिचय।
हजुरको नाम भनिदिनुहोस्।
नमस्ते, म चाहिँ ग्याम्सो लामा, म सिन्धुपाल्चोकको जिल्ला। मेरो चाहिँ म चाहिँ यो अब उहाँलाई चाहिँ हामीले थाहा पाएर बुझेर चाहिँ अनि हजुरहरूलाई चाहिँ पत्रकार मित्र साथीहरूलाई चाहिँ हामीले इन्फर्म गरेको, किनकि मेन अब नेपालको मेन गहना हो नि त उहाँ त।
हजुर,
अनि उहाँ चाहिँ यस्तो अवस्थामा देखेर चाहिँ हामीले केही उहाँलाई केही सहयोग मिल्छ कि भनेर चाहिँ हामीले हजुर पत्रकार सरहरूलाई चाहिँ यसो इन्फर्म गरेको।
ल सरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो घर खोटाङ जिल्ला ऐसुली हर्क गाउँपालिका वार्ड नम्बर 5, यहाँ चाहिँ बुढानीलकण्ठ 11 कपन हाउसिङमा बसोबास छ।
हजुर।
जस्तै हाम्रो मान्यता के हो भनेदेखि उहाँहरू हिमाल आरोही हो। आफ्नो देशदेखि लिएर विदेश, पाकिस्तानी, इन्डिया जुनसुकै ठाउँको पनि एकदम क्रिटिकल समयमा उच्च जोखिम, आफ्नो ज्यान जोखिममा राखेर केही देशहरूको लागि अलिकति राम्रो हुन्छ भनेर आफ्नो पेसागत हिसाब किताबमा पनि आफ्नो ज्यान धेरै जोखिममा राखेर उहाँले धेरै कामहरू गर्नुभयो। जस्तै नाम जसको आए तापनि उहाँले सुरुमा बाटो खोल्ने कामहरू यसरी हिँड्नुहोस्, उसरी हिँड्नुहोस्, यो तरिकाले चाहिँ सुरक्षा गर्नुहोस् भनेर चाहिँ जोखिममा गरेर गर्ने काम उहाँहरूको हो। त्यसो हुनाले उहाँले अहिले यो अवस्थामा बस्दाखेरि कुनै न कुनै पक्षबाट अलिकति सहयोग मिलेन जस्तो पनि लाग्यो। अर्को कुरो नेपाल सरकारबाट गर्नुपर्ने कुराहरू उहाँको जुन ठाउँबाट चाहिँ काम गर्दै हुनुहुन्थ्यो त्यो अफिसबाट के गर्नु पर्थ्यो त्यो कुराहरू अलि भए जस्तो लागेन हामीलाई। त्यसमार्फत मिडियाहरूलाई अलिकति जानकारी गराइदिउँ, उहाँहरूको मार्फत पनि केही सरकारहरूले पनि केही सुनोस् र उहाँहरूको अफिसहरूले पनि केही सुनोस् भन्ने खालको हाम्रो अपेक्षा हो।
सर हजुरको नाम भनिदिनु न।
ए नमस्ते, मेरो चाहिँ कृष्ण बुढाथोकी हो, घर चाहिँ झापा, अहिले हाल यहीँ 11 नम्बर बुढानीलकण्ठ 11। अब यहाँ चाहिँ हाम्रो टोलवासी हो यो भाइ चाहिँ होइन।
हजुर,
अब यो अब कोरोनाको सङ्क्रमणले गर्दाखेरि अहिले अब पहिला त्यहाँ अब कोठा लिएर बस्या होइन, अब अहिले चाहिँ नि अब त्यही त हो नि, अवस्थाले गर्दाखेरि यहाँ जग्गा भाडामा लिएर बसेको छ होइन, एउटा सानो टहरा बनाएर। अब उसको काम हेर्दाखेरि कति ठुलो काम छ हो कि होइन, त्यो हामीले पनि सोच्नु सकिँदैन त्यस्तो काम त होइन। अब त्यस्तो काम गर्ने मान्छे अब यस्तो स्थितिमा बस्दाखेरि होइन, यस्तो अवस्थामा हामीलाई पनि अलिकति जति सकिन्छ हामी टोलवासी भएको भएर सहयोग गर्ने हिसाबले हामी आएको।
हजुरको नाम सर?
नमस्कार, म विशाल तामाङ, सुनकोशी सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 का बासिन्दा हुँ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ केही हाम्रो टिमबाट अलिकति धेर थोर सहयोग चाहिँ गरिदिएको छु र हामीले चाहिँ उहाँहरूलाई हाम्रो यो चुनिखेल वडाबाटदेखि लिएर हरेक क्षेत्रबाट चाहिँ अलिकति उहाँहरूलाई अलिकति सहयोग गरिदियोस् भनेर चाहिँ हाम्रो चाहिँ एउटा पहल मात्र हो।
अब जस्तो कि हजुरहरू पाँचजना हुनुहुन्छ होइन, छुट्टा छुट्टै जिल्ला घर होइन, हजुरहरू चाहिँ कसरी भेट हुनुभयो?
यहाँ छजना छ यहाँ, एकदम
अब हामी खास गरी जहाँ बसे, जहाँ जुन ठाउँको मान्छे भए पनि हाम्रो खास गरी यहीँ थोरै मान्छेहरू हामी घर बनाएर बसेका छौँ। कोही मान्छेहरू आफ्नो पेसा गरेर बसेको हुनाले उहाँहरू पनि त्यस्तै पेसागत हिसाब किताबमा यसो कसैको घरमा भाडामा लिएर अथवा यो अहिले चाहिँ भर्खरै यो मङ्सिरदेखि लिएर यो अलिकति जग्गा भाडामा लिएर उहाँहरूले बस्नु भएको हो। त्यो तरिकाले उहाँहरूको परिवार यसै घरमै बसेर यसै खतरा खतरुक सागसब्जी लाउने सुरु गर्नुभएको छ। त्यो गर्दै उहाँहरूले चाहिँ बेला बेलामा 6-7 महिना एक सालको लागि पाकिस्तान जाने, बेला बेलामा इन्डियाको हिमालहरू जाने, बेला बेलामा माउन्ट एभरेस्टहरू या नेपालकै पनि एभरेस्टहरू जाने आउने गर्नुहुन्थ्यो। तर हामीलाई त्यतिखेरै पनि उहाँको परिवार र उहाँको काम हेर्दाखेरि धेरै मूल्यवान कामहरू जस्तो लाग्छ। जस्तै कुनै पनि व्यक्तिले कुनै फिल्म बनाएर एउटा हिट हुन्छ भने त्यो हिरो मात्रै हिट हुँदैन, त्यो पर्दा पछाडिको मान्छेहरू पनि धेरै महत्त्वपूर्ण हातहरू हुन्छ। त्यस्तै उहाँहरू पनि एउटा चाहिँ पर्दा पछाडिको व्यक्ति हुनुहुन्छ। उहाँलाई कसरी उहाँको नामहरू चाहिँ आइँदैन, उहाँले पाउनुपर्ने फेसिलिटीहरू अलिकति नपाएको हो कि जस्तो पनि लाग्छ हामीलाई।
सरकारबाट।
सर हजुर के भन्न चाहनुहुन्छ?
हार्दिक धन्यवाद यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद। जस्तै अब विश्व महामारी यो कोभिड-19 अर्थात् कोरोना भाइरस जुन यो महामारी भइरहेको छ, त्यो अवस्थामा सम्पूर्ण नेपाली सबै नै हामी एकदम यो आपतकालीन अवस्थामा हामी गुज्रिरहेका छौँ। कसैलाई अछुतो बनाएन। यसमा चाहिँ अब तपाईँहरू जुन यहाँ आएर जुन हामी छिमेकी लगायत यहाँनिर जुन एउटा एभरेस्ट आरोही व्यक्तिलाई चाहिँ इन्टरभ्यू लिइरहनु भएको छ, उहाँ भनेको एउटा पीडित व्यक्ति भन्न मैले चाहेँ। कसरी भन्दाखेरि एउटा देशको लागि एउटा एभरेस्ट माउन्टेनमा क्लाइम्बिङ गरेर सातौँ आठौँचोटि क्लाइम्बिङ गरेर पनि तपाईँको देशले कुनै पनि देशको लागि चाहिँ उसले योगदान दियो होला, आफ्नो सङ्घ संस्थाबाट कसरी पुग्यो के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर देशकै लागि त चिनाएको त हो नि। तर त्यस्तो एभरेस्ट माउन्टेन जस्तो विश्व अग्लो शिखरमा पनि चढिसकेको व्यक्तिलाई चाहिँ सरकारले दिनुपर्ने राहत अथवा सरकारले हेर्नुपर्ने त्यस्ता व्यक्तिहरूलाई, त्यस्तो योगदान व्यक्तिहरूलाई चाहिँ किन दिन सकेन? त्यो एउटा बत्तीमुनिको अँध्यारो जस्तो भइरहेको छ। तपाईँहरूले पनि यो सम्बन्धीमा चाहिँ एकदम सँगले कसरी हुन्छ, कुन तरिकाले हुन्छ, तपाईँहरूले अलिकति बत्तीमुनिको अँध्यारोमा रहेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याइदिनुहुन्छ भन्ने हामीलाई पनि आशा लागेको छ। र सँगसँगै जाँदा अब यो विश्व महामारी कोभिड-19 अब यहाँनिर नेपालमा पनि फैलिँदै आइरहेछ। हामी सबै सतर्क रहौँ। एउटा नेपाल सरकारले जुन तोकिएको मापदण्डहरू छ, जस्तै लकडाउन छ, लकडाउनमा तोकिएका कुराहरू छ, हामीले नियम पालनहरू पालन गर्नुपर्नेहरू छ, त्यस्ता कुराहरूलाई हामीले पालना गर्नुपर्ने हुन्छ नै, त्यो जरुरी छ। यदि हामीले त्यस्ता नियम कानुनहरूलाई हामीले पालना गर्नु सकेन भने तपाईँ हामीलाई पनि कोरोना लाग्दैन भन्ने हामी भन्न सकिँदैनौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आम जनता, आम नेपालीवासीलाई नै म यही भन्न चाहेँ। र हाम्रो सरकारले चाहिँ सकेसम्म हामी एउटा छिमेकी भएर एउटा सानो आवाज मात्रै उठाइदिएको उहाँको लागि। उहाँ भनेको एउटा एकदम के अरे हिरो भन्दा नि फरक पर्दैन, रियल हिरो हो। जस्तै एउटा अभिनय गरेर एउटा पर्दामा आउने हिरो एउटा अभिनय हिरो हुन्छ भने उहाँ भनेको रियल हिरो हो। नेपालको लागि एउटा नेपाल आमाले जन्माएको रियल हिरो। त्यस्ता व्यक्तिलाई चाहिँ नेपाल सरकारले अनिवार्य रूपमा हेर्न जरुरी छ। कुन तरिकाबाट हेर्नुहुन्छ, कस्तो कानुन बनेको छ, त्यो कानुन बमोजिम जस्तो तरिकाबाट भए पनि उहाँहरू अहिले यहाँनिर चाहिँ एकदम बिमारी भएर बिमारी अवस्थामा हुनुहुन्छ। त्यस्ता बिमारी अवस्थामा पनि नेपाल सरकारले त्यस्ता योगदान गर्ने व्यक्तिहरूलाई हेर्नु सक्नु भएन भने कसलाई चाहिँ हेर्नुहुन्छ त? त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहीँ अपिल गर्न चाहेँ सम्पूर्ण नेपाल सरकारलाई र तपाईँहरूलाई पनि मैले यहीँ अपिल गर्न चाहेँ, उहाँको सहयोगको लागि सबैले एकले अर्कालाई चाहिँ काँधमा काँध, एक थुकी सुकी सय थुकी नदी भने जस्तै गरेर हामीले सहयोग गरौँ। कुन तरिकाले हुन्छ, व्यक्तिले हुन्छ कि सरकारले हुन्छ कि, सकेसम्म चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ सरकारले नै सहयोग गरिदियो भने चाहिँ आभारी रहनेछ भन्दै मेरो छोटो वक्तव्य अन्त गर्न चाहेँ।
सर, म हजुरलाई सोध्न चाहेँ, हजुर चाहिँ उहाँको विषयमा कसरी टिप्पणी गर्न चाहनुहुन्छ?
धन्यवाद।
उहाँको विषयमा चाहिँ हामीले अब बाहुना हामी चाहिँ अब यहाँ चिनजान भयो होइन, भइसकेपछि अब उहाँको यस्तो यत्रो अब नाम कमा मान्छे हो नि त उहाँ त होइन, उहाँको त केही पनि छैन बिचरा, यस्तो अवस्थामा उहाँ पीडित अवस्थामा बस्नु भएको छ।
हजुर,
अनि त्यस कारण चाहिँ उहाँलाई के अब हामीले सहयोग चाहिँ गरिहाल्यौँ आफ्नो तर्फबाट होइन, अब त्यो जे हुन्छ। अनि उहाँलाई अब केही अब यस्तो देखेर हामीलाई अचम्म लाग्यो, किनभने उहाँको त नेपालको एउटा गहना हो मान्छे उहाँ त होइन। अनि केही अब उहाँलाई केही अब सहयोग सरकारबाट केही मिल्छ कि भनेर चाहिँ मैले यसो इन्फर्म गरेको।
अनि जुन यो लकडाउन अहिले त अब 2 महिना भइसक्यो, उहाँले जुन सरकारबाट पाउनुपर्ने राहत चाहिँ पाउनु भएको छैन भन्ने कुरा उहाँले गरिरहनु भएको थियो होइन, कसरी पाउनु भएन?
उहाँले चाहिँ अब
एकदम सही हो यो कुरा चाहिँ।
यस्तो अब जुन अहिले हाम्रो यहाँ वडा अध्यक्ष हाम्रो यता भन्नु चाहिँ सहयोग पाएको छ उहाँले अलिकति, अब यता पनि पाएको छ होइन। अब जो जुन सहयोग पायो त्यो उहाँले त्यही लिइरहनु भएको छ, उहाँले खाइरहनु भएको छ।
यता अस्तिमा नाम हो चाहिँ रात भएदेखि
यो कुरामा चाहिँ के छ भन्दाखेरि सामान्य रूपमा सहयोग नपाएको होइन, पाएको छ।
पछिबाट गएर फर्म गएर
जस्तै अब तपाईँको
यो त पायो,
दिदीमामा नि पाएको थियो।
यो अहिले जुन त्यो एभरेस्ट आरोही व्यक्ति जुन
अनि त्यसपछि के अरे हामी
हजुर,
पेम्बा, के हाम्रो नाम पेम्बा,
झगडा गरेको वडा अध्यक्षसँग त्यहीँ गएर
पाउनु त पायो।
पासाङ पासाङ
पासाङ तेन्जिङ शेर्पा।
किन नपाउने भनेर।
पासाङ तेन्जिङ शेर्पा, उहाँको परिवार भनेको यहाँ लगभग 8 देखि 10 जनाको हाराहारीमा छ। त्यो परिवारमा चाहिँ उहाँलाई चाहिँ एक बोरा चामलले के अरे कति दिन नै पुग्छ र त्यो पुग्न त्यो महिना काट्ने सम्भावना छैन।
कति दिन पुग्छ?
र सँगसँगै जाँदाखेरि उहाँ भनेको चाहिँ कस्तो बिमारी भन्दाखेरि हामीले एभरेस्ट अथवा हिमाल चढ्ने भनेको चाहिँ के अरे एकदम स्फूर्तिलो मान्छे चढ्ने हो, ताकि त्यो के अरे उहाँ भनेको बिमारी यस्तो बिमारी कि युरिक एसिडको बिमारी छ, युरिक एसिड सँगसँगै विभिन्न दीर्घकालीन बिमारी भइरहेको छ, उहाँले काम गर्नु पनि सक्नु भएको छैन। ताकि यो लकडाउनको कारण मात्रै होइन, उहाँ चाहिँ योभन्दा अगाडिदेखि नै उहाँ काम गर्नु सक्नुभएको छैन र परिवारहरू चाहिँ एकदम नाजुक अवस्थामा देखिएको छ। त्यस्ता अवस्थामा चाहिँ तपाईँ हामीले नै कस्तो तरिकाले सहयोग गर्दा र सरकारले कस्तो तरिकाले हेर्नुहुन्छ यो कुराहरूलाई चाहिँ अलिकता तपाईँहरूले चाहिँ के भन्नु त्यसलाई चाहिँ अलिकति।
यसलाई थोरै प्रश्न जोड्न चाहे होइन, एकातिर सिमाना मिचिरहेको छ अहिले देशमा होइन सर, अर्कोतिर जुन हाम्रो बाटो देखाउने उहाँ सरलाई यस्तो अवस्थामा भइरहेको छ, अब सरकारले के हेरे जस्तै लाग्छ सर तपाईँलाई?
हजुर, धन्यवाद तपाईँको क्वेसनको लागि। कारण के हो भन्दाखेरि अब देशको परिस्थिति भनेको यो रहनै पर्छ, रहेको पनि छ। यो सिमाना मिचिनुको कारण के हो भन्दाखेरि यो अहिले आएर तुरुन्तै मिचिएको मात्रै होइन, योभन्दा 12औं वर्ष अथवा 20औं वर्ष अगाडिदेखि नै यो मिचिँदै आएको छ। जस्तै हामीले अहिले पनि सुनिरहेछौँ गुगलमा एभरेस्ट माउन्टेन चाहिँ कता
हो
चाइनाले कता गुगलमा चाहिँ नेपालपट्टि नदेखाएर चाइनापट्टि देखाएको भन्ने कुरा हामीले सुन्नमा आएको छ।
उसको
सत्यता कतिको हो त्यो हामीलाई अहिले प्रष्ट भएको छैन। आधिकारिक न्युज नआएसम्म, आधिकारिक के सरकारले चाहिँ न्युज नदिएसम्म चाहिँ हामीले त्यसलाई चाहिँ तोकेर भन्नु नै मिल्दैन, अहिले त्यसलाई हाइलाइट गरेर पनि जानु मिल्दैन। र जुन एउटा अहिले सीमाको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो कालोपानी
लिपुलेक
लिपुलेख, कालोपानी लिपुलेखको सन्दर्भमा कुरा गर्ने हो भने हामी एकदम जनता जागरुक छौँ। सरकारले त्यो खालको कानुन बनाओस् कि हाम्रो जति पनि त्यो इन्डियाले मिचिएको हाम्रो के अरे जग्गाहरू, हाम्रो मिचिएको ठाउँहरू फिर्ता आउनुपर्छ। त्यो हाम्रो चाहिँ एकदम घोर विरोध छ। ताकि किनकि हामी भारत भनेर हामी सम्बोधन नगरौँ। भारतको अर्थ थुप्रो हुन्छ। भारतले देशवासी मात्र नभएर त्यहाँ हरेक के अरे सानो सानो कुराहरूलाई पनि ठुलो एउटा के अरे त्यो सन्दर्भमा बुझ्दाखेरि के अरे विषम कुराहरू बुझ्न सकिन्छ भने इन्डिया भनौँ, इन्डिया भनेको चाहिँ एउटा व्यक्ति स्वार्थ मान्छेलाई चाहिँ इन्डियन भनिन्छ कि इन्डिया भनिन्छ।
यसो
त्यो भएर हामीले इन्डियन भनौँ, इङ्ग्लिस वर्डै युज गरेर बोलौँ, हामीले भारतीय भनेर नबोलौँ। त्यो चाहिँ हामीले त्यो तरिकाले हामीले बुझ्यौँ भने हामी हाम्रो त्यो भारत भनेको छिमेकी यसरी पनि नबोलौँ। किन भन्दाखेरि उहाँबाट सधेरी मात्रै हो। भारत एउटा नेपालभन्दा पनि के तपाईँको कस्तो भन्दाखेरि एकदम भिखारी भएको ठाउँ हो। भिखारीले हामीलाई उल्टो मागिरहेको ठाउँमा चाहिँ उनीहरू त भिखारी हो नि, वास्तविक भन्ने हो नि त। हाम्रो देशलाई चाहिँ मागिरहेको छ नि त, मतलब हाम्रो देशको सीमा मिच्नु भने त भिखारीले लिनु खोजेको हो नि त। तर उनीहरूभन्दा हामी त शक्तिशाली, हामी त्यत्तिकै शक्तिशाली हो।
भारतले मिचेको कि भारतलाई बेचिएको जस्तो लाग्छ?
भारतलाई बेचेको भन्न मिल्दैन। यो भारतले आफ्नै तरिकाले उनीहरूले एउटा देशको शक्तिलाई चाहिँ प्रदर्शन गरेर चाहिँ एउटा मिच्नु खोजेको मात्रै हो, तर मिचिसकेको पनि होइन। तर त्यसमा चाहिँ एउटा दाबी गरेर हिँडिरहेको छ। तर हाम्रो जुन यो सुगौली सन्धिदेखि लगेर तपाईँको त्यो कुराहरू छ अहिले, त्यहाँबाट पनि हामीले के अरे यो कुराहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसै कारणले गर्दा हामी त्यो मिचेको होइन र भारतीयहरूलाई चाहिँ हामी सधेरी भन्छौँ, हामी छिमेकी पनि भन्न चाहँदैनौँ। छिमेकी हुन्छ, सबै देश हुन्छ, चाइना पनि छिमेकी देश, छिमेकी भनेर हामी बुझेका थियौँ भने भारत पनि छिमेकी भनेर बुझेका थियौँ। तर फरक के हो, यिनीहरू दुवै सधेरी हो। अब भनेको चाहिँ यिनीहरू सधेरी मात्रै हो, छिमेकी होइन। किनकि यिनीहरूले आफ्नो तरिकाले यिनीहरूले थोरै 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 गर्दै हाम्रो देशलाई चाहिँ एउटा उनीहरूको एउटा आफ्नो के अरे जालभित्र चाहिँ पार्न खोजिरहेछ।
इन्डिया नै बनाउने।
यसमा चाहिँ बुलन्द आवाज रहनुपर्छ। आम जनता, सरकार चुप लागेर बस्नु मिल्दैन। यो हामी आम जनता जति छ, हाम्रो पब्लिक जति छ, हाम्रो नेपाली एउटा क्रमट्ट एउटा आफ्नो आमालाई बेचिँदैछ भनेर चाहिँ बुझ्नु जरुरी छ। आमालाई कसैले हडप्दैछ भनेर बुझ्नुपर्छ। जो जस्ता ती व्यक्तिहरू चाहिँ हामी चुप लागेर बस्ने पनि छैनौँ। हामी आफ्नो ठाउँबाट हामी घोर विरोध गर्नेछौँ। होला अहिले लकडाउनको कारणले गर्दाखेरि हामी घरभित्र बसेका छौँ, तर कुनै दिन हामी लकडाउनलाई पनि हामी के अरे तोडेर पनि बाहिर निक्लिन बाध्य नपरोस् भन्न चाहिँ मैले सरकारलाई चाहेँ। धन्यवाद।
हजुरहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुर।
Thank you.
धन्यवाद।
कहाँबाट पाउनुभयो अलिकति जानकारी दिनुहोस् न।
यो मन्त्रालयबाट सबै हो।
प्रश्न पारिदिनुहोस् न। सबै हो
टुरिज्मबाट 2010बाट चलेको, 9 10बाट हो।
10 हो
हजुर,
10 त कहाँ हो, त्यो त कताबाट थियो? 2010बाट सुरु भयो एभरेस्ट चढ्नु, 2000 के अरे 10मा होइन, फर्स्ट एभरेस्ट।
हजुर, 2010, 2010मा,
ऊ त तलको चाहिँ 2010को
2000,
के रहेछ।
छैन, उसकैमा थियो सर्टिफिकेट भन्नु
19 19मा।
19।
ठिक छ, यो कता कता त्यस्तै छ।
अब यो
यसो देखाउनु हो भाइ भने।
पाकिस्तानको भयो त्यो।
नेपालको सगरमाथा मात्रै 8000
आउट कन्ट्रीको चाहिँ
2000।
गोटा कुरा अरू अरू हिमाल
आउट कन्ट्रीको।
इन्डियाको यहाँ हो,
हजुर।
त्यही।
यहाँको पाकिस्तान यो हो।
विदेशीहरूले यसरी चढ्दाखेरि कति नाम राख्छन्, उसको आफूले चढ्दा पनि केही
पाकिस्तानी।
हजुर, पाकिस्तान।
छैन।
हजुर, यो पत्ता भने चाहिँ यो मैले लिडिङ सबै फिक्सिङको यो युएनबाट दिएको सर्टिफिकेट हो यिनीहरू।
हजुर। ए,
अझै मेरो 5हरू आएको छैन, 5हरू दिएको छैन।
पाँचवटा आएको छैन। जुन यो चाहिँ सर यो
यो धौलागिरी।
धौलागिरीको यो सबै
धौलागिरीको है,
धौलागिरी, हजुर।
धौलागिरीको सिम हो यो।
कति फिट अग्लो छ सर यो सगरमाथा? यो सगरमाथा नै यो हिमाल
यो धौलागिरी।
यो 8888।
888।